सन् 1958 फरुखाबाद रेलवे स्टेसनमा एउटा अनौठो दृश्य मञ्चित हुन्छ। एकजना लक्ष्मण दास नामक साधु तपस्वी ट्रेनमा चढ्छ। जानेर वा नजानेर बिना टिकट उनी फर्स्ट क्लासको डिब्बामा गएर मस्ती मार्न जान्छ। टिटिई आउँछन्, टिकट चेक गर्दा पाइएन, त्यसपछि भक्कु गाली ठोक्छन् यी साधुले। सुको पैसा तिर्नु छैन, त्यसमाथि फर्स्ट क्लासमा चढ्नु अनि बडा मस्ती मारेर आरामसँग सबै सिट आफ्नै गरेर हिँड्ने, गाली गर्नुसम्म गर्छ। साधुलाई मतलबै थिएन त्यो कुरा। गाली त कानबाट छिरेकै हो, तर दिमागमाथि पसेकै रहेन। यही हो चमत्कार। सुनेको हो, सुनिन्छ नि, तर त्यो कसैले दिएको प्रहारलाई जब हामीले सुन्छौँ तर गुन्दैनौँ, केन्दैनौँ, गुन्दैनौँ, त्यो प्रहार जसरी रामायण महाभारतको सिरियलमा देखाउँछ नि, बाण हानेर ल्याउँछ अनि प्रतिपक्षले पनि अर्को बाण हान्दाखेरि आकाशमै त्यसलाई काटिदिन्छन्, बाण आफूसम्म आउनै दिँदैन। त्यस्तै कसैले दिएको प्रहार, कसैले दिएको गाली, त्यो आधा मात्रै कुरो, आधा कुरो त त्यो कुरोमाथि हामीले गुन्ने काम गरेपछि, चिन्तन गर्ने काम गरेपछि, विचार गर्ने काम गरेपछि अनि पुरै फोर्सले त्यो कुराले हामीलाई आघात गर्छ। त्यसकारण त्यसलाई आकाशमै उडाइदिने। बाण त हानेको हो, शब्दबाण, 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 तर त्यसलाई मस्तिर नल्याउने काम गर्नलाई केही गर्नु पर्दैन। त्यो कुरालाई बाल मतलब दिनु, आजको केटाहरूको भाषामा। बाल मतलब साल जे होस्, काल जे होस्, ताल जे होस्, हाल जे होस्, बाल यानि त्यो कुरालाई नगुन्नु, ध्यानपूर्वक सुन्नुहोस्। जुन कुरा ममाथि प्रहार गरियो कसैद्वारा, त्यो प्रहारले मेरो बाल पनि बाँका गर्न सक्दैन, भाँच्न सक्दैन, टोड्न सक्दैन, उखेल्न सक्दैन, हल्लाउन सक्दैन, चलाउन सक्दैन। तर त्यो कुरामाथि मैले चिन्तन गर्न साथ ब्याजसहित त्यो फोर्सले मलाई सिद्धाइदिन्छ। अतः यिनी त तपस्वी हुन्। लक्ष्मण दास, महाराज लक्ष्मण दास। प्रहार एकपछि अर्को शब्द, अपमानका शब्दहरूका लर्का लागेकै हो, तर उनले नसुने झैँ उनी आफ्नै मस्तीमा। त्यसपछि टिटिईलाई बहुत रिस उठ्छ। अर्को सानो एउटा स्टेसन आउँछ, स्टेसन मेजर स्टेसन र माइनर स्टेसन हुन्छ। मेजर स्टेसनमा गाडी 10 मिनट 15 मिनट 20 मिनट रोकिन्छ, माइनर स्टेसनमा 1-2 मिनट रोकिन्छ। एउटा सानो गाउँको एउटा माइनर स्टेसन आउन साथ त्यो साधुलाई चाहिँ कथालो समातेर बाहिर निकालिदिन्छ, ट्रेनबाट बाहिर। अब साधु त साधु नै हो, उसलाई भित्र के बाहिर बाल। उनी आफ्नै मस्तीमा ठिकै छ, बाहिर गएर रेलवे स्टेसनमा मेच हुन्छ, त्यहाँ मेचमा आफ्नै मस्तीमा बस्न थाल्छ। यो 1958 को घटना, फरुखाबाद स्टेसन। अनि उनलाई निकालेको स्टेसनको नाम एकछिनपछि म भन्छु, किनकि यो नाम अहिले विश्वविख्यात भइसकेको छ, त्यसकारण म एकछिनपछि भन्छु। उनलाई निकालिएको स्टेसन जहाँ 1-2 मिनट ट्रेन रोकिन्थ्यो, अनि ट्रेन चलाउनको लागि हरियो झन्डा देखाउनुपर्छ नि, सिटी मारेर हरियो झन्डा फेर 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 हल्लाए ट्रेन मरे नि चल्दैन। फ्यार गर्छन्, फेर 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 गर्छन्, ट्रेन मरे नि चल्दैन। फेरि फ्यार गर्छन्, फेर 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 मरे नि ट्रेन चल्दैन। त्यसपछि अब ट्रेनमा कहाँनिर इन्जिनमा गडबडी भयो, त्यसको लागि मिस्त्रीहरू बोलाइयो, चेक गराइयो, एक एक ठाउँ कहीँ पनि केही मिस्टेकै छैन। जसरी हामी डक्टर कहाँ जाँदाखेरि रोग लिएर जान्छौँ, यहाँ दुखे त्यहाँ दुखे, डक्टरले त्यो मिसिनमा जाऊ, यो मिसिनमा जाऊ, यो जाँच गर, त्यो जाँच गर, सबै कुराको लिस्ट बताउनुहुन्छ, हामी जाँच्छौँ। अनि लास्टमा भन्छ तपाईँलाई केही भएको छैन, सबै ठिक छ तपाईँको, खालि यो मनमा तपाईँको कुरा हो भन्छ। अब कहाँ हो मलाई पनि थाहा छैन, किन थाहा हुनु, डक्टरले त थाहा छैन, मलाई के थाहा हुनु। त्यस्तै ट्रेनको सबै इन्जिनको पार्ट पूर्जा खोलेर हेर्दा पनि, पाङ्ग्रा पाङ्ग्रामा जाँचेर हेर्दा पनि कतै पनि एउटो पेच हल्लिएको, लुज भएको कतै पनि देखिएन। तर ट्रेन जाँदै जाँदैन अगाडि। त्यसपछि हाहाकार भयो, ट्रेनभरि मान्छे थिए। अनि त्यो घटना, त्यो साधुलाई, एकजना साधुलाई त्यहाँबाट जबरजस्ती निकालेको प्रत्यक्षदर्शीहरू थिए। तीमध्ये अब भारत न हो, कतिलाई अध्यात्मप्रति धर्मप्रति आस्था थियो, श्रद्धा थियो, र उनीहरूले गएर रिक्वेस्ट गरे टिटिईलाई, तपाईँ जुनै धर्मको मान्छे होस्, राइट, त्यो बाबालाई निकालेको कारणले हुनुपर्छ, किनकि यो त चमत्कारको भूमि हो, यस्ता मान्छे बेला बेला जन्मिरहन्छन्। त्यसैले त्यो बाबालाई ट्रेनभित्र छिराउनुहोस्, तपाईँको ट्रेन जान्छ भनिदिए। मर्ता क्या न कर्ता। त्यसपछि बाबालाई ट्रेनभित्र सम्मानपूर्वक क्षमा मागे, मैले गल्ती गरेँ बाबा, अब भित्र त रिस उठिरहेको थियो, हो कि होइन, के हो के थाहा, अब यो बसेर ट्रेन चल्ने हो कि थाहा छैन नि अहिलेसम्म, तैपनि अब माफी नमागिकन त उसले चढ्दैन फेरि, यत्रो अपमान गरिसक्यो, कथालै समातेर बाहिर ल्याएर। क्षमा महाराजजी, तपाईँ जे हुनुहुन्छ जो हुनुहुन्छ मैले चिन्न सकिनँ, प्लिज बसिदिनुहोस्। बाबालाई फेरि भित्र के बाहिर के र बाबा त्यसकारण फेरि ठिकै छ, तिमीले भन्यो भने त्यो बाहिर जाऊ भने आएँ भित्र। That is all about ज्ञान। जो तपाईँमा ज्ञान पाक्छ नि, त्यो बेला तपाईँलाई भित्र के बाहिर के हुन्छ, अनि दुःखी कसले भन्नु? तपाईँ त कस्तो भित्र जान्दै जान्न भनेर बसेको मान्छेलाई भित्र उसलाई कसै गरी जानु पऱ्यो भने बाहिर आउँदै आउँदैन भनेर बस्छु। पहिला जान्न जान्न भनेर विरोध गर्छ, भित्र छिरिसकेपछि आउन आउन भनेर विरोध गर्छ। हाम्रो जिन्दगी त यही होइन र, के गर्दै गर्दै बहुत विरोध गर्छौँ, के गरिसकेपछि छोड्दै छोड्दैन, बहुत विरोध गर्छौँ। जिन्दगी खालि विरोधै गरेर मर्ने क्या हो? मान्छे त त्यही हो नि, ऊ कि कुनै चिज मन पराउँदै मन पराउनु, मन पराएपछि छोड्दै छोड्दैन फेरि। That is not life. यो त प्रकृतिको नियमको विरोधमा हो। प्रकृतिमा हेर्नुहोस् त, बहुत सुन्दर फुल फुल्छ, दुई चार दिनपछि ओइलाएर गइरहेको हुन्छ, त्यो पनि त स्वीकार गर्नु पर्यो। फुल फुल्छ, स्वागत छ, ओइलाउँछ, त्यो पनि स्वागत छ, किनकि त्यो फुल ओइलाइसकेपछि त त्यसले बिउ छोडेर जान्छ अर्को फुलको लागि। त्यति दूरदर्शी हामी हुँदैनौँ। त्यसकारण फुल फुल्नु जति महान छ, ओइलाउनु त्योभन्दा महान छ, किनकि त्यसले धेरै बिउ छोडेर गएको छ। त्यसकारण मेरो फुल खोज्ने होइन, मेरो बिउ कहाँ छ खोज्नुहोस्। त्यसकारण कुनै दुर्घटना जीवनमा, सबैको जीवनमा घट्छ, अनि दुर्घटना घट्दा उसलाई पहिला जस्तै मलाई दुरुस्त चाहियो, पहिला जस्तो आउँदैन, सक्यो त्यो। त्योभन्दा बेटर आइरहेको छ, उसले त्यो बेटरलाई नदेखिकन पहिलाको खोजिरहेको छ। त्यसैले त भूत भन्छ, भूत भनेको बितिसकेको। त्यसैले यो कुरा याद राख्नुहोस्, जीवनमा जुनसुकै दुर्घटना घटुन्, घरमा, आफ्नै स्वास्थ्यमा, बाहिर संसारमा, परिवारमा। त्यही कुरा दोहोऱ्याउनु खोज्नुभयो भने तपाईँको प्रकृतिसँग तपाईँ लड्दै हुनुहुन्छ। अर्को शब्दमा तपाईँ भगवान्सँग युद्ध गर्दै हुनुहुन्छ। किनकि यो भगवान्को नियम होइन, यो विधि विधान होइन क्या, जो गइसक्यो गइसक्यो। त्यसकारण भगवान्को अगाडि धेरै कचकच गर्यो भने त्यहाँ त हामी बहुत विनम्रताका साथ, ओहो मेरो फुल त ओइलायो, तर यसले बिउ कहाँ छोड्यो? किनकि त्यसपछि फेरि त फुल आउँछ नि त्यो रोपेपछि। आती रहेंगे बहारी, जाती रहेंगे बहारी, दिल की नजर से दुनिया को देखो, दुनिया सदा ही हंसी है। नजर दिल को चाहिए नि यार। आग्रह पूर्वाग्रह लिएर संसारलाई हेरेर त भएन, वैज्ञानिक मस्तिष्क हुनु पर्यो। यी महात्माहरू त्यही गर्छन्, त्यसकारण यिनीहरूलाई महात्मा भन्छ। हामी क्षुद्रात्मा, उनीहरू महाआत्मा। त्यसकारण महात्माजी, त्यसैले भित्र उनलाई के, बाहिर उनलाई के, तैँले अघि अपमान गरेको, ल अब तैँले अब म जान्न जान्न, मर्छु मरे काटे जान्न, मनै कटक्क खाने गरी चाहिँ मलाई चाहिँ अपमान गरेर बाहिर निकाल्ने, अब फेरि भित्र जाने भन्ने, हामी भए त त्यही भन्छौँ। यही फरक छ हामी र उनीहरूमा। हाम्रो त अहङ्कार यति, मान्छे त विनम्रताको कहीँ लेस मात्र पनि छैन। हामी त नैका नै भन्छौँ, किन निकालेको ल छोरालाई त गर्नुहोस्, छोराले त्यही डायलग गर्छ, तिम्रो घरमा आउँदैन, बाबालाई थर्काउँछ, आमालाई थर्काउँछ, हो होइन? राइट? परिवारले त त्यसो गर्छ भने अरू मान्छेले त हामीमाथि के व्यवहार गर्दो हो? तर महात्माहरू they are different people psychologically. त्यस कारण ठिक छ, भित्रै गर्नु। ट्रेन चल्नु थाल्यो बिस्तारै विकासानन्द, होइन ठुलै स्वरमा बोल्नु पऱ्यो किन ट्रेन चल्यो नि ठुलो स्वरमा। सारा मान्छे गदगद भए, लक्ष्मण दास महाराज की जय, लक्ष्मण दास महाराज की जय, लक्ष्मण दास महाराज की जय। यो ट्रेन स्टेसनमा गुन्जिएको आवाज मैले दोहोऱ्याइदिएँ। सारा लावा लस्कर हर्षित भयो, किनकि घन्टौँ ट्रेन रोकिसकेको थियो, मान्छेको कति काम बितिसकेको। त्यसपछि त्यो ट्रेन स्टेसन आज वर्ल्ड फेमस भयो यो घटना। अब तपाईँले नेटमा गएर, विकिपेडियामा गएर खोज्नुभयो भने यो घटना विकीमा दर्ज भएको घटना। त्यो ठाउँको नाम हो निम करोरी। निम करोरी। र यो निम करोरीमा गएर उनी बसेको कारणले गर्दा उनी पछि विश्वविख्यात सन्तको रूपमा रहे, निम करोली बाबा, जसबाट Steve Jobs, Mark Zuckerberg, Richard Alpert, जो पछि स्वामी रामदासको रूपमा वर्ल्ड फेमस भए, यस्ता यस्ता अमेरिकन शिष्यहरू टाँटा लाग्न थाले। यो निम करोरी बाबाको प्रसङ्ग, यसलाई भनिन्छ सिद्धि। यसलाई के भनिन्छ रे? सिद्धि। हामी सबै विसिद्धि असिद्धि भनेको मतलब शक्ति नभएका, शक्तिहीनहरू। पतञ्जलिले अद्भुत सूत्र के दिनुभएको छ भने निर्माण चित्त। निर्माण चित्त भनेको साधनाको बलबाट जुन चित्त निर्माण हुन्छ त्यो चित्तलाई चाहिँ निर्माण चित्त भनिन्छ। अब यहाँ चित्त शब्दलाई बुझौँ। इङ्ग्लिसमा the mind भन्ने शब्द प्रयोग भयो भने यसको अर्थ भावना पनि माइन्ड हो, बुद्धि पनि माइन्ड हो। त्यो माइन्डै नभएको मान्छे भनेको बुद्धि नभएको मान्छे हो। उसले माइन्ड गर्यो भनेको उसको भावनामा चोट लाग्यो भनेको। अनि दि माइन्डको अर्थ फेरि आत्माकै रूपमा पनि the mind भनेपछि त्यो पनि समेटिन्छ। त्यहाँ मन, बुद्धि, आत्मा तिनैवटा कुरालाई एकैचोटि सम्बोधन गर्नु पर्यो भने the mind भनेर इङ्ग्लिसमा प्रयुक्त भएको पाइन्छ। अनि त्यही शब्दलाई हाम्रो यताको भाषा संस्कृत या हिन्दी या नेपालीमा ट्रान्सलेट गर्दा चित्त शब्द पनि लगभग त्यही अर्थमा प्रयुक्त भएको छ। चित्त भनेको कहिलेकाहीँ त्यसले बुद्धिको काम गरिदिने, कहिलेकाहीँ मलाई चित्त दुख्यो भन्दा भावको काम गरिदिने, अनि चित्त फेरि कहिलेकाहीँ आत्माको काम गरिदिने, चेतनाको काम गरिदिने। त्यसैले पतञ्जलिको सूत्र छ, अगाडिको सूत्र, योगस चित्त वृत्ति निरोधा, यो दोस्रो सूत्र। चित्त भनेको कन्सियसनेस, चेतना। अनि यो चेतनालाई यदि सूर्यसँग दाँच्ने हो भने चित्तवृत्तिलाई बादलसँग दाँच्दा हुन्छ। बेला बेला यो चेतनालाई छोप्ने काम गर्छ, हाम्रो कन्सियसनेसलाई कम गर्ने, पावर कम गरिदिने काम गरिदिन्छ बादलले। अब बादल जति भारी हुन्छ, हेभी हुन्छ, त्यति सूर्यको प्रकाश मध्यम हुन्छ, मधुर हुन्छ धरतीमा। त्यस्तै मान्छेको पनि चित्तवृत्ति जति बढ्दै जान्छ त्यति बढी चेतना लुक्दै जान्छ, आत्मा लुक्दै जान्छ। त्यसकारण योग भनेको के त? पहिल्यै परिभाषा छ चित्तवृत्ति निरोध। चित्तवृत्ति निरोध, यो चित्तमा आउने बादलहरू हट्नु, चेतनामा लाग्ने वृत्तिहरू हट्नु, यही योग हो। किनकि त्यसपछि तपाईँको चेतना उजागर हुन्छ, तपाईँको आत्मा उजागर हुन्छ। अनि तपाईँ अहिले सामान्य आत्मा भयो, त्यसपछि महात्मा भनिन्छ, किनकि तपाईँको आत्मा महान हुन्छ। आत्मा जहिले पनि महानै हो, सूर्य जहिले पनि महानै हो, चम्किलै हो। बादल पारी त सूर्य चम्किरहेकै हुन्छ, तर बादलले छेकिदिन्छ धरतीमा। त्यस्तै हाम्रो आत्मा जहिले पनि महान हो। महात्मा हामी जन्मैले हो, तर चित्तवृत्तिको कारणले गर्दा क्षुद्रात्मा। यही सन्दर्भमा प्रवृत्ति भेदे प्रयोजकम चित्तम एकम अनेकेषाम। चित्त एउटै हो, चेतना एउटै हो, तर प्रवृत्तिको कारणले गर्दा अनेक रूपमा यो प्रकट भएको देखिन्छ, जबकि त्यो चिज एउटै हो। जसरी समुद्र एउटै हो, महासागर एउटै हो, सबै जोडिएको छ। तर त्यो महासागरमा उठ्ने जुन तरङ्ग हो, उताल हो, छाल हो, जतिसुकै छाल माथि आए पनि हजारौँ लाखौँ छाल उठ्छ र बस्ने बेलामा फेरि समुद्रमै बस्छ। त्यसकारण ताल तरङ्ग छाल यसरी हेर्दाखेरि यो अर्कै चिज, समुद्र अर्कै जस्तो लाग्छ, तर ताल तरङ्ग यो जम्मै समुद्रै हो। ताल तरङ्ग छाल नआएको भए जहाजहरूलाई पल्टाउँदैन, टाइटेनिकलाई डुबाउँदैन थियो। ताल तरङ्ग छाल जस्ता आयो भने टाइटेनिक जस्ता जहाजहरू ठुल्ठुला जहाजलाई डुबाइदिन्छ। चेतनामा जुन छाल उठ्छ नि त्यसलाई मन भन्छ, त्यसलाई चित्तवृत्ति भन्छ। यदि नआइदिएको भए, समुद्रमा छाल नउठेको भए जहाजलाई यात्रा त बहुत सजिलो हुन्छ। त्यस्तै मनमा उत्तालहरू, तरङ्गहरू, विचारहरू, चित्तवृत्ति नउठिदिएको भए जीवन बहुत धन्य हुन्छ। अतः चित्त यानि चेतना एउटै छ, आत्मा एउटै छ, र त्यसमा अनेकन वृत्तिहरू जसले धेरै चित्त बनाइदिन्छ। जस्तै यो चित्तको एउटा पोजिटिभ रूप सिद्धि प्राप्त भएपछि जुन चित्त हुन्छ नि मेरो पोजिटिभ रूप भनेको यस अर्थमा त्यो पावर, त्यो चित्त, त्यो सिद्धिको रूपमा आएको चित्त, त्यसलाई निर्माण चित्त भनिन्छ। अनि त्यो निर्माण चित्तको एउटा समस्या के त भने मैले निर्माण गरेको चित्त हो, अनि त्यही चित्तको कारणले गर्दा अस्मिता त्यहीसँग जाग्न थाल्छ। अस्मिता भनेको म यत्रो तपस्या गरेको, यत्रो ध्यान गरेको, कम त हो, 42 वर्ष भयो। हो, यो चित्त के हो? निर्माण चित्तको कारणले गर्दा उत्पत्ति भएको अस्मिता। अब यो अस्मिताप्रति बोध छ भने यो अस्मिताले केही फरक पर्दैन, होइन। यो बोध भयो भने त्यो अहङ्कार बन्दैन, यो सूचना मात्रै बन्छ, it's the information. तर बोध भएन भने त्यो अहङ्कार बनिदिन्छ। अहङ्कार भयो भने पोल्ने कसलाई? आफैलाई, सिद्धिने को आफै। जस्तै रावण सिद्धि, किनकि अस्मिता आउनु स्वाभाविकै हो, अहङ्कार जाग्नु स्वाभाविकै हो। यत्रो कमाइसकेपछि मेरो अहङ्कार जाग्दैन? कार हेर्नु न मेरो, त बेकारको मान्छेलाई के थाहा यो कारको महत्त्व। राम्री स्वास्नी भए तिम्रो स्वास्नी कस्तोसँग बिहे गरेको तिमीले। अहङ्कार, हरेक मान्छेले कुनै चिज प्राप्ति गर्छ त्यहाँ अस्मिता भाव आउँछ नै, चाहे सिद्धि होस् या सम्पत्ति होस् या शक्ति होस्, सबैको अस्मिता भाव चाहिँ जाग्छ। र यो अस्मिता भाव नजगाउनुको लागि अस्मिता भाव सूचना मात्र होस्, त्यो सूचनाको रूपमा गयो भने यसले मलाई केही गर्दैन, होइन म त अरूभन्दा कम मान्छे कहाँ हो, यत्रो अनुभव छ, यसमा म रुमल्लिएँ भने अनि मलाई चोटमाथि चोट, चोटमाथि चोट, चोटमाथि चोट लाग्छ। त्यो अहङ्कार जहाँ छ त्यहाँ ठङ ठङ चोट लाग्छ। त्यस कारण जहाँ जहाँ चाहिँ ठङ ठङ चोट लाग्छ त्यो कहाँ लाग्यो भन्नाले मेरो यो अहङ्कार भनेर हुन्छ। मेरो अहङ्कार नभएको भए त मलाई चोट लाग्दैन। त्यसकारण अध्यात्म भनेको त प्रेमको बाटो हो र प्रेम भनेको समर्पणको बाटो। तोङसा प्रभु जहाँ लैजाऊ, हात समाई लैजाऊ प्रभु, तिमी जता हो त्यता। यो भाव ल्याउनलाई त बोध चाहियो, अवेरनेस चाहियो। यानि निर्माण चित्त पछिको बोध, यो बोधले मात्रै मुक्ति दिन्छ। त्यसैले चित्त एउटै हो, चेतना एउटै हो, त्यसमा धर्मचित्त भन्ने शब्द हामी प्रयोग गर्छौँ नि। जसरी मैले कसैलाई सहयोग गर्ने भाव जाग्यो भने यो पनि चित्तै हो, धर्मचित्त भन्छ। निर्माण चित्त, पावरबाट आएको चित्त, निर्माण चित्त। त्यस्तै पाप चित्त, पाप चिताउनु भन्छौँ नि हामीले, शब्द नेपालीमै प्रयोग हुन्छ पाप चित्त। त्यसैले यो चेतनाका तरङ्गहरू हुन् कि कतै पाप चित्तको रूपमा, कतै धर्म चित्तको रूपमा, कतै निर्माण चित्तको रूपमा हजारौँ चित्तहरू उत्पादन भइरहेको हुन्छ एउटै मान्छेमा। कहिले मैमा बिहान चाहिँ धर्मचित्त उत्पत्ति हुन्छ, बेलुका पाप चित्त उत्पत्ति हुन बेर छैन, राइट? हजारौँ तरङ्गहरू उत्पत्ति हुन्छन्। यी सबै चित्तबाट बाहिर आउने। कसरी बाहिर आउने? बोधबाट, अवेरनेसबाट। पाप चित्त उत्पत्ति भयो, त्यसको चोरी गरौँ कि, त्यसको लुटौँ कि, बलात्कार गरौँ कि, मारिदिउँ कि, त्यसलाई आउँछ। त्यो आउनु that's not the problem. Problem is त्यो जुन चित्त उत्पत्ति हुन्छ पाप चित्त, त्यो पाप चित्त उत्पत्ति भएको बेलामा मलाई बोध के हुनुपर्छ भन्नाले यो म होइन, यो मेरो चित्त। सबैको चित्त एउटै हुन्छ, सबैको चित्त एकै खालको। चेतनासँग जोडिएर आत्मासँग जोडेर चित्त हेर्दाखेरि चित्तमा पाप हुँदैन, तर वृत्तिमा त पाप हुन्छ नि। यसरी बुझ्नु, वृत्तिमा त पाप हुन्छ। त्यसकारण त्यो चित्त वृत्ति जुन आउँछ नि मलाई पाप वृत्ति, यसलाई सिद्ध्याउनु दिउँ कि स्वीक्याउनु दिउँ कि यस्तो आउँछ। आएको बेलामा ल यो म होइन, यो मेरो मनको भनेर छोडिदिनु भयो भने तपाईँको चेतनाको स्तर माथि हो भनेर बुझिन्छ। होइन, मलाई बहुत आत्मग्लानि भइरहेछ, गिल्टी फिलिङ भइरहेछ यार, यति पनि गर्न सकेन आमाको लागि, यार बाउको लागि यति पनि गर्न सकेन, श्रीमानको लागि, छोराछोरीको लागि यति पनि गर्न सकेन। Oh, then you feel guilty. यो त मेन्टल प्रब्लमतिर जाने बाटो हो। एकछिन गिल्टी फिलिङ हुनु केही फरक भएन। तपाईँसँग टाइम कति छ? 4 मिनटदेखि आधी घन्टाको गिल्टी फिलिङ गर्ने अधिकार छ तपाईँसँग। कति रे? 4 मिनटदेखि 4देखि आधी घन्टासम्म तपाईँलाई गिल्टी फिलिङ भएर धर धर आँसु चुहाएर दुई चार खौ टाउकोमा हान्दा केही फरक पर्दैन। तर त्यसपछि you have to come out of it. ए मैले बर्बाद गरेँ, पाप चित्त उत्पत्ति भयो, म त पापी रहेछु, म त खत्तम रहेछु। हो, अहिलेसम्म पापी हो, एकछिनमा पागल हुन्छौ, पाबाटै सुरु हुन्छ त्यो पनि। आधी घन्टा अगाडि तपाईँले आफूलाई यो गिल्टी फिलिङबाट सम्हाल्न सकेन भने तपाईँ अब मानसिक रोगतिर जाँदै हुनुहुन्छ। दुनियाँमा यत्रा मान्छे मानसिक रोग बढ्दैछ नि, किन भन्नाले एउटा कारण चाहिँ गिल्टी फिल। डिप्रेसनमा त त्यही हुने हो नि, यति पनि गर्न सकेन, आमाको लागि केही पनि गर्न सकेन मैले, कि गर कि गर्न सकेन भनेर नभन्नु, नसकेकै हो नि, कि गर कि गर्न सकेन नभन्नु, राइट? हामी त गर्ने पनि नसक्ने, अनि त्यसलाई स्वीकार्न नसक्नुलाई स्वीकार्न नसक्ने यही त अहङ्कार हो। यसले सिद्ध्याउँछ मान्छे। त्यसकारण तपाईँ गिल्टी फिलिङमा आधी घन्टा बस्न सकिन्छ, त्यहाँभन्दा बेसी चाहिँ बस्न मिल्दैन। त्योभन्दा बेसी मिल्यो भने पागलपन चाहिँ सुरु हुन्छ, मेन्टल प्रब्लम सुरु हुन्छ। अनि त्यसपछि सुत्न सक्दैन, किनकि गिल्टी फिलिङ छ नि, ए यति पनि गर्न सकेन, यति पनि गर्न सकेन, हुँदा हुँदा अब सुत्न पनि सकेन। अब भोलि बिहान उठ्नु खोज्दा अब त उठ्नु पनि सकेन, पर्सि त बाँच्नै सकेन। ल जा, can you imagine it? नि पर्सि ट्राई गरेको मर्न, त्यो मर्न पनि सकेन। फेरि आत्महत्यामा पनि फेलियर धेरै मान्छे हुन्छन्। न बाँच्न सकेँ म, न मर्न सकेँ, न तिम्रो लागि केही गर्न सकेँ, तैपनि तिम्रै प्रेयसी हुँ। राइट? त्यसकारण यहाँ फेरि पनि बुझौँ, मैले गर्न सकेँ अथवा मैले गरेँ म भन्ने फिलिङ आउँछ। दुवै, एउटा अहङ्कार, अर्को पागलपन। यो दुवै फिलिङ जुन आउँदा मलाई बोध के हुनु पर्यो, यो मन हो, म होइन बच्चा, यो मेरो मन हो, पोलेको मलाई होइन मेरो मनलाई हो भनेर बुझ्नु मुक्ति हो। अहङ्कार जागेको मेरो मनलाई हो, मलाई होइन भनेर बुझ्नु मुक्ति हो। जाग्छ यहाँ, किनकि यो जाग्ने नै ठाउँ हो। यो दुनियाँभरका पाप पुण्य सबै खेल्ने ठाउँ यही हो। यो मन भनेको चिज यस्तो, दुनियाँभरका पाप र दुनियाँभरका पुण्य दुवै खेल्ने ठाउँ त्यही हो। एउटा फिल्ममा हिरो पनि त्यही खेल्न आउने होइन जहाँ भिलेन खेल्छन्, भिलेन पनि त्यही खेल्ने होइन जहाँ हिरो खेल्छन्। फिल्मको पूर्णतै त्यही हो, त्यहाँ हिरो पनि हुन्छ भिलेन पनि हुन्छ। मनको पूर्णतै त्यही हो, त्यहाँ पाप पनि आउँछ पुण्य पनि आउँछ। एक क्षणमा यो यसलाई चाहिँ फ्रिकाइदियो जस्तो लाग्छ, अर्को क्षणमा बिचरालाई माया पनि लाग्छ। त्यति व्यवहार त हामीले छोराछोरीलाई पनि गर्छौँ, कहिलेकाहीँ बहुत प्यार गर्छौँ, कसले झ्यामो पछाड दिन्छौँ। श्रीमतीलाई त के के गर्नुभयो होला है, श्रीमानलाई हाँस्नै पर्दैन है, त्यो मलाई थाहा छ नि, विवाहित हुँ। सबसे बड़ा नादान वही जो समझे नादान। कौन कौन कितने पानी में सबकी है पहचान में, क्योंकि मेरा मन भी वही पानी में है जहां तुम्हारा मन। मन को जानो और सबको जानो, तुम अपने मन को जानो और सबको जानो। Once you understand your mind, you will understand everyone's mind, because everyone has the same mind, if not same, similar. अनि जब आफ्नो मन र अरूको मन एउटै हो भनेर थाहा हुन्छ नि, त्यसपछि न म आफ्नो मनबाट पीडित हुन्छु न अरूको मनबाट पीडित हुन्छु। किनकि पीडा त मनमा चल्ने हो। किनकि कहिलेकाहीँ यसले पुण्य पनि गरेको छ यो मोराले, यो मोरियो, कहिलेकाहीँ यसले पाप पनि गरेको छ। यो मनको काम। तर आत्मा चेतना न पाप गर्छ न पुण्य, ऊ त पर छ। Beyond the mind means beyond the vice and virtue. पाप र पुण्य दुवैबाट पर। अतः पुग्ने त्यता पाप र पुण्यबाट पर। त्यसकारण दुःख मेरो मनलाई हुने हो, मलाई होइन। बहुत पुण्य पनि मनले गर्ने हो, मैले होइन। बहुत राम्रो काम गर्दा पनि त मैले होइन भनेर बुझ्नुहोस्। बहुत राम्रो काम गर्छ नि हामी बेला बेला। त्यो रहिम भन्ने एकजना बहुत बडा सन्त भयो, अनि उनको विषयमा एउटा बहुत रमाइलो प्रासङ्गिक कथन छ यहाँ, बहुत सान्दर्भिक हुन्छ। उनी बहुत धनी परिवारबाट आएको मान्छे बने सन्त। अनि बिहान बिहान उठेर दान दिन्थे, दान माग्ने मान्छे आउँथे, उनी आफै पनि सन्त, अनि अरू चाहिँ जोगी सोगीहरू लाइन लागेर आउँथे। अनि उनले जे जे छ आफ्नो हातमा जे जे पर्यो दान दिने गर्थे। कसले? रहिम। तर दान दिँदा उनको एउटा ट्रेन्ड परिपाटी कस्तो हुन्थ्यो भने उनी दान दिँदाखेरि मुन्टो न्युरी न्युरी चाहिँ दान दिने गर्थे। अनि कसैले सोधे, मान्छे त छाती फुलाएर दान गर्छन्, मेरो नाम लेखाइदिए। तिमी कस्तो मान्छे, दान पनि दिने लाज पनि मान्ने, लाज मानी मानी मान्छेलाई हेर्दैन उसले, लाज मानी मानी लाज। कस्तो दानी होला तिमी, किन रहिम त्यत्रो पुण्य गर्दैछौ तैपनि लाज किन मान्छे? अनि रहिमले भने उनको कवितामा, उनी त कवि पनि हुन्, देनहार कोही और है, दिनेवाला त कोही अरू हो नि, म जन्मन अगाडि मेरो थोरै थियो र यो सम्पत्ति। देनहार कोही और है, भेजत जो दिन रैन, दिन रात यो सम्पत्ति पठाइरहने त कोही अरू हो नि। देनहार कोही और है, भेजत जो दिन रैन, लोग भरम हम पर करे ताको नीचे नहीं। मान्छेलाई भ्रम के छ त भन्नाले रहिमले आफ्नै सम्पत्ति दिइरहेको भन्ने भ्रम छ नि। त्यसकारण मलाई यो भ्रम लाज लाग्छ मलाई, म होइन क्या, मलाई पठाउने कोही छ, म त निमित्त नायक हुँ, नायक त ऊ हो, परमेश्वर नायक त ऊ हो, नायक त ऊ हो, उनको कारणले म छु धरतीमा, उनकै कारणले। त्यसकारण देनहार कोही और है, भेजत जो दिन रैन, लोग भरम हम पर करे ताको है नीचे नैन। त्यसकारण म आँखा चोकाउनुको कारण त्यो हो कि यो मेरो होइन, म माध्यम हुँ। त्यसकारण हाम्रो त केही पनि छैन, किनकि 100 वर्ष अगाडि हाम्रो केही थिएन, 100 वर्ष पछाडि हाम्रो केही हुँदैन। त्यसकारण आँखा झुकाऊ, दान, त्यही मात्रै तिम्रो हो, किनकि त्यो तिम्रो पुण्य हुन्छ। पुण्य भनेको अपग्रेड अफ your consciousness. पुण्य भनेको के हो? Upgrade of your consciousness. अनि यो कन्सियसनेसको अपग्रेड हुँदै गएपछि न यो लोकमा पनि मलाई बाँच्न सहज हुने हो, अर्को लोकमा पनि बाँच्न सहज हुने हो। अब सबैको लुट्ने खोज्ने आदि भयो भने जहिले पनि डर हुन्छ मलाई, यो लोकमा पनि डर, अर्को लोकमा त सिधै नरक, अनि फेरि जन्म लियो भने यस्तै परिवर्तन। अतः प्रवृत्ति भेदे प्रयोजकम चित्तम एकम अनेकेषाम। यो सूत्रको अर्थ जुन जुन चित्त उत्पत्ति हुन्छ त्यो सबै चित्त म होइन। पाप चित्त, पुण्य चित्त, निर्माण चित्त, कुनै पनि चित्त म होइन। यो कुरा बुझ्यो भने सिद्धिबाट मान्छे मुक्तितिर जान्छ। यो बुझेन भने त्यही सिद्धिमा टेकेर रावण जस्तै पतन।